Hello guys, good morning. यो संसारको जुनसुकै कुना काप्चा सात समुद्र पारी दसौँ तला घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने गाइज, मेरो बिहानीको मर्निङ वाक यसरी सुरु हुन्छ। बिहान बिहान सरर हिँडेर। यता नयाँ वर्षको तयारी हुँदैछ। पुरा स्थल यो बाटो बाटो स्थल बनाउने सुरु गर्न लाग्छन्। सडक सडकमा सडक महोत्सव हुँदैछ गाइज। यता नै तयार हुँदैछ नयाँ वर्षको। ध्वजा पटेका बाटोमा रङ्गीचङ्गी बनाइराख्नु सर। यता नै रङ्गीचङ्गी बनाएर रहेछ। ए बत्ती झिलेर मिलेर रहेछ। अहिले त खासै छैन, बेलुकी आउनुपर्छ पुरा रमाइलो हुन्छ। यता लेक साइडतिर साँझ पख आउनुपर्छ, पुरै झिलिमिली हुन्छ गाइज। अहिले म यता लेक साइड यता बराई चोकतिर जाँदैछु, अब तालबराईतिर जान्छु। त्यता गएर फेउताल तालबराई सरर भ्याउँछु नि म। अहिले म यता तालबराईतिर आएको छु है गाइस। तालबराई हेर्नु गाइस, तारैबाट भए पनि दर्शन गर्नु। फेउताल, यता फेउतालको छेउतिर हिँड्दैछु है गाउँ पार्कतिर। यता फेउताल छ, यतातिर म हिँडिरहेको छु बिहान बिहान। यता अहिले त सुनसान छ, बेलुकी साँझमा आउनुपर्छ यहाँ पुरा भिडभाड हुन्छ। तर यस्तोमा हिँड्न नि आनन्द आउँछ, सुनसान ठाउँमा चराचुरुङ्गीहरू कराउँछ, आनन्द। अहिले म यतातिर हिँड्दैछु है गाइस। हिँड्नुपर्छ बिहान बिहान, के छ र जिन्दगीमा, मरिलानु के छ र, यसो सरर घुम्नुपर्छ बिहान बिहान, ज्यान फुर्तिलो हुन्छ। त्यही कारणले बिहानमा हिँड्नुपर्छ। हिँड्ने नयाँ नयाँ रङ्गीचङ्गी देखिन्छ बिहानै पख, चराचुरुङ्गी यताउति। जिन्दगी के छ, दुई दिनको जिन्दगी, हाँस्ने खेल्ने, आफूले आफूलाई रमाउन सिक्नुपर्छ गाइस। अहिले म यो छाता मुनि आएको छु है गाइस। सर छातातिर हिँड्नु पऱ्यो नि, यो छातातिर नै यसो सेल्फी हान्नु नि। यता यो हलन चोकतिर नि रङ्गीचङ्गी बनाएर रहेछ। यता छातै छाता छ। मैले ठाउँ ठाउँमा यो स्पा लेखेको देख्छु कि, स्पा भनेको के रहेछ भनेपछि मसाज गर्ने सेन्टर रहेछ। स्पाभित्र गयो भने त्यहाँ मसाज सेन्टर, मसाज गर्ने ठाउँ, एक घन्टाको 1000-1500 कति ल्याउँछ। त्यो भित्र गयो भने आनन्दले केटीहरूले मालिस गरिदिँदो रहेछन्, कन्या केटीहरूले, आनन्द आउँछ होला गाइस। मा मसाज नै गर्नुपर्छ बेला बेलामा। अहिले म यता पार्कतिर आएको छु गाइस, यो वसुन्धरा पार्कतिर हिँड्दैछु। ए यता फेउताल, म चाहिँ यता सरर हिँडिरहेको छु। अहिले म यो पार्कतिर छु। बेलुकीतिर यता आउनुपर्छ, पुरा जोरी जोरी बसेको हुन्छ। उयो प्रतीक्षालयतिर फेउताल पारी रानीवन। एकछिन योगा गर्नु पऱ्यो।